यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ।
बालेनले केही पनि गर्दैन। बालेनले के गर्छ? को हो बालेन? बालेनको पार्टी कसरी हुन्छ? पार्टी बालेनको हो, बालेन सभापति हो र?
सभापति होइन, उहाँ प्रधानमन्त्रीको भावी प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ नि।
कसरी हुन्छ तपाईँहरू हावातालमा पत्रकार भएर?
भावी प्रधानमन्त्रीको उम्मेदवार होइन उहाँ।
होइन, होइन, होइन।
कस्तो हामीलाई भन्दै हुनुहुन्छ तपाईँ? होइन उहाँ,
कसरी उम्मेदवार हुन्छ? उम्मेदवार बन्ने क्राइटेरिया हुन्छ कि हुँदैन? सुन्नु, सुन्नु,
होइन, ठिक उहाँ हुनुहुन्छ नि, तर उहाँलाई त अहिले उहाँहरूको बिचमा सम्झौता भएको छ नि।
उनले सुन्नु, मेरो कुरा सुन्नुहोस् तपाईँ पहिला।
ल भन्नुहोस् न,
रासोपाले बालेन शाहलाई मधेसी उम्मेदवार मोटो शाहबाट पातलो शाह र पातलोबाट मोटो गराउँदै चेन्ज गरेर अहिले ब्रान्डिङ गरेर मधेसमा मधेसी फेस लिएर आएको हो। तर प्रधानमन्त्री बन्ने अधिकार हुन्छ। तपाईँ पत्रकार भाइहरूले पनि नेपालको संविधान पढ्नु भएको छ होला, पार्टीको विधान पढ्नुहुन्छ। पार्टीको विधान त जबसम्म पार्टीको रवि लामिछाने सभापति हो, यदि प्रधानमन्त्रीको उम्मेदवार भयो भने ऊ हुन सक्छ।
बालेन मूर्ख छ यसको मतलब?
बालेन मूर्ख छ या विद्वान छ, म उहाँमाथि पर्सनली कमेन्ट गर्न चाहन्न। तर जसपाले उहाँलाई उहाँको फेस ब्रान्डिङ गर्न युज गरेको हो र उहाँ मधेसीको भोट तान्न मात्रै रासपाले के अरे बालेन प्रधानमन्त्री बन्नलाई बालेनलाई प्रधानमन्त्री कसले बनाउने?
राजपाले,
उसको विधानले दिँदैन, नेपालको संविधानले दिँदैन।
उहाँहरूको बिचमा सम्झौता छ नि त, देशभरि नै त्यही कुरा छ।
सम्झौता तपाईँ र मैले एग्रिमेन्ट गर्दैमा नेपालको संविधान मैले चेन्ज गरिदिन सक्छु त? पहिलो कुरा त ऊ 5 बालेन ठगियो, तपाईँ हेर्दै जानु होला पछि बालेन प्रधानमन्त्री बन्दैन यो देशको।
ठगियो बालेन, यसको मतलब ठगियो।